Guys, good morning everyone. This is Libna Bijukche all the way from Pokhara. This channel name is BS Family. So आजको बेसिकली कन्सेप्टमा चाहिँ हामीहरूको छ, म पछि भन्नेवाला छु है त गाइजहरू। ल, सो तपाईँहरूले पहिलाको भिडियो केएफसी खानु भिडियोमा तपाईँहरूले धेरै नै माया सपोर्ट गरिदिनु भएकोमा मलाई धेरै नै धन्यवाद, तपाईँहरूलाई धेरै नै धन्यवाद, thank you भन्न चाहन्छु। र अब हामीहरूले तपाईँहरूले अब मलाई मोटिभेट गर्नुभयो, तपाईँहरूले सब्सक्राइब सबै गरेर मलाई चाहिँ मोटिभेट लाग्छ। सो अब चाहिँ हामी यो कन्सेप्ट चाहिँ हामीहरूको बेसिकल्ली चाहिँ क्याक्टसकोमा हुनेवाला छ। सो यो चाहिँ बेसिकली यो गार्डनमा, यो बाल्कनी गार्डनमा हुन्छ है त गाइजहरू। सो let's go, ल जाऊँ है त गाइजहरू। ल हेर्नुहोस्, सो हेर्नुहोस् गाइजहरू, क्याक्टसहरू तपाईँहरूले अघि नै देखिसक्नुभयो होला। ल होइन, म चाहिँ अब यहाँ नाम भन्छु कुनै कुनैको र एउटा कुरा भन्छु ल, तपाईँहरूको घरमा क्याक्टस छ कि छैन है त कमेन्ट लेखिदिनु है त गाइजहरू। ल अब म जानेको जानेको भन्छु, कुनै कुनै त करेक्ट पनि छैन होला। ल भन्छ है त सुरुबाट, ल सुरुबाट त भन्नु होला नि। यो चाहिँ गोल्डन ब्यारल हो, यो चाहिँ नि प्याराडा स्कोपिया, यिनीहरूको नाम मेटे हो, पानी हालेको भएर यस्तो नाम मेटेको हो। यो चाहिँ ग्रिन टोमेटो, यो चाहिँ ओल्ड लेडी क्याक्टस, अनि यो यिनीहरूको नाम यो बनी इयर, यो चाला क्याक्टस, अनि यो जर्बिना, अनि यो चाहिँ नि ऱ्याट टेल। यसको त मेरो हाइट नभएर देखिएन। सो सबैको यो म्याम के हो, यो म्याम मिलियारिया के हो भन्दैन है त गाइजहरू। ल अनि अरू त त्यो क्रिस्प्याटस के त्यो क्रिस्प्याटस होला। यो चाहिँ मेरो हाइट नपुगेर देखे होइन है त गाइजहरू। अनि सबै हेर्नुहोस् तपाईँहरूले। अब म चाहिँ हल्का सिनेमेटिक सर्टहरू लिन्छु, ल हेर्नुहोस् है त गाइजहरू।
सो तपाईँहरूलाई कस्तो खालको क्याक्टसहरू मनपर्छ र तपाईँहरूलाई क्याक्टस मनपर्छ कि मन पर्दैन कमेन्टमा लेखिदिनुहोस्। र मलाई पनि त्यति धेरै खासै त मन पर्थेन र ल्याइसकेपछि अलिक मन पर्न थालेछ होइन। यिनीहरूको सेपहरू युनिक युनिक होइन है, युनिक युनिक सेपहरू हुन्छ। अनि यसको बच्चाहरू पनि माथि छ। सो म तपाईँहरूलाई अब देखाउँछु। अब यो तपाईँ यसमा यो त्यति धेरै त्यस्तो केयर त गर्नु पर्दैन, त्यस्तै महिनामा एकचोटि पानी हाल्यो हुन्छ हेर्नुहोस्। अनि यिनीहरू यो क्याक्टसहरू धेरै त्यो डेजर्टहरूमा देख्नुभयो होला नि तपाईँहरूले पनि भिडियोहरूमा। अनि हामीहरूले चाहिँ घरमै ल्याएर यी बच्चाहरू ल्याइसकेको बच्चाहरू पालेछौँ हेर्नुहोस्। र त्यस्तै हो। अब कस्तो राम्रो राम्रो पनि हुँदो रहेछ, फुलहरू पनि फुल्दो रहेछ, मलाई थाहा थिएन त्यस्तो। तर फुल चाहिँ यहाँ चाहिँ छैन होला, छैन यहाँ चाहिँ। यहाँ अलिअलि फुल फुलेछ, तर सो फुल फुल्न लाग्छ, देख्नुभयो होला। कुनै कुनै त फुल पनि फुलिसक्यो है। सो यति नै हो। अब तपाईँहरूले मनपर्छ कि मन पर्दैन यो भिडियो, र म यस्तै यस्तै भिडियोहरू ल्याउँछु। तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस् तपाईँहरूले कस्तो कस्तो, विशेष गरी कस्तो कस्तो ल्याउनु मन लाग्छ होइन, कस्तो कस्तो भिडियो ल्याउनु मन लाग्छ कमेन्टमा लेखिदिनुहोस् र म त्यस्तै त्यस्तै भिडियो ल्याउँछु। र यति नै हो। हेर्नुहोस् माथि माथि पनि देखाउँछु म। ल है त गाइजहरू, म चाहिँ यो क्याक्टसको भ्लग चाहिँ यतिमै एन्ड गरिदिन लागेको छु। र तपाईँहरूलाई कस्तो लाग्यो यो भ्लग, यो कन्सेप्ट, यो क्याक्टसको कन्सेप्ट कस्तो चाहिँ लाग्यो तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस्। म चाहिँ अहिले बिगिनरै हो, त्यस्तो प्रो चाहिँ होइन है। यसमा मलाई खासै केही भन्न पनि छैन, मलाई यस्तो बोल्न नै आउँदैन यस्तोको बारेमा। अनि तपाईँहरूको घरमा क्याक्टस छ कि छैन मैले दुईचोटि त भनिसकेँ, तर भनिदिनुहोस् मैले रिमाइन्ड गरेको। अनि तपाईँहरूले कस्तो मन पर्यो यो भिडियो कमेन्टमा लाइक कमेन्ट सबै गरिदिनु है त गाइजहरू। अनि फेरि तपाईँहरूलाई कस्तो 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 खालको भिडियोहरू चाहिन्छ होइन कमेन्टमा लेखिदिनुहोस् र कमेन्टमा लेखिदिनुहोस्। अब के भन्ने, यो चाहिँ बाबाको सेटअप हो, यो क्याक्टसको बाबाको सेटअप हो, यस्तो मनपर्छ बाबालाई। र अब अर्कोमा चाहिँ नि, अब अर्को भिडियोमा चाहिँ म चाहिँ मामुको जुन चाहिँ इन्डोर प्लान्टहरू, यिनीहरू सबै हाम्रो घरमा चाहिँ सबै प्लान्ट लभरहरू छ, इभन म पनि हो, सबैजना हो। र हेर्नुहोस् म अब अर्को भिडियोमा नि इन्डोर प्लान्टको, मामुको इन्डोर प्लान्टको देखाउनेवाला छु है त, माथि तल सबै। ल अनि हेर्नुहोस् सबै कति राम्रो राम्रो छ। तपाईँहरूलाई पनि कस्तो लाग्यो ल भनिदिनुहोस् र लाइक कमेन्ट सेयर सबै गरिदिनु है त गाइजहरू। ल पिस।